देवीनगर क्लवको आयोजनामा अन्तरिम व्याडमिन्टन प्रतियोगीता 2082 बुधबारबाट सुरु भएको छ। काठमाडौँको बानेश्वर 10मा सुरु प्रतियोगितामा क्लबका खेलाडीहरूको सहभागिता रहेको छ। प्रतियोगितामा समूह एमा 8 र समूह बीमा 64 टिम सहभागी रहेका छन्। प्रतियोगिताको अभिनेता दयाहाङ राईले उद्घाटन गर्नुभएको थियो। सो अवसरमा अभिनेता राईले युवाहरूको आन्दोलनका कारण मुलुक नयाँ चरणमा प्रवेश गरेको भन्दै लक्ष्य अनुसार सरकार अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
आजको यो देवीनगर क्लबको यो आन्तरिक व्याडमिन्टन प्रतियोगितामा सहभागी हुनुहुने सम्पूर्ण अग्रजहरू, साथीहरू, खेलाडी साथीहरू सबैलाई शुभकामना भन्न चाहन्छु। र आजको दिन जसरी नेपालमा विभिन्न आवाजहरूसहितको जुन परिवर्तन भइरहन्छ, यो आवश्यकता अनुसारको परिवर्तन आवाजहरू उठिरहेको छ। यो पछिल्लो समय जुन जेनजी आवाजको एउटा आन्दोलनले एउटा जेनजी आवाजको सफलताको अगाडि बाटोमा बढिरहेको छ र आजको दिन चाहिँ नेपाल सरकारले पनि यो जुन आन्दोलनमा जसरी हाम्रो ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान गरेर आज शोक बिदा दिनुभएको छ, यो अवसरमा हामी खेलिरहेको पनि छौँ र त्यस शोक बिदाको यो दिनमा म सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। घाइते योद्धाहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना र नेपाल सरकारलाई पनि यो आह्वान गर्छु, हामी खेलाडीहरूको तर्फबाट अब दिनहरूमा जुन लक्ष्य बोकेर आउनुभएको छ, शान्ति कायम होस् र हाम्रो लागि जनजीवन सधैँ जस्तो सहज होस् र आउँदा दिनहरूमा यी आवाजहरू फेरि फेरि नउठुन्। हाम्रो पछिल्ला पुस्ता, जेनजी पुस्ताले जुन हिसाबले आवाज उठाउनुभयो, यो आवाज फेरि उठाउनु नपरोस् पछिल्ला पुस्ताहरूले, यही पनि कामना गरौँ।
प्रतियोगिता असोज 6 गते समापन हुने आयोजकले जनाएको छ। सोही दिन नै प्रतियोगिताको विजयीहरूलाई पुरस्कार वितरण गर्ने देवीनगर क्लबका अध्यक्ष सुरज कुमार घुण्डेले जानकारी दिनुभयो। क्लबले दशैं तिहारका अवसरमा हरेक वर्ष आन्तरिम व्याडमिन्टन प्रतियोगिता गर्दै आएको छ। सन् 2015मा स्थापना भएको क्लबले व्याडमिन्टन खेलको विकास र प्रवर्धनका साथसाथै सामाजिक कार्यमा समेत योगदान दिँदै आएको छ।